नानी जन्मेछ, मलाई पो खुसी लागिरहेछ। यो क्यामेरा हो क्या? हो या 3000 आफूसँगको साथीहरूले दुई तिनवटा नानी पाइसक्यो। हाँस्दिएको ओ यस्तो जिन्दगीमा प्याम्पर किनेको भए पो थाहा हुन्छ। नमस्ते, बच्चा पाइसक्यो, मैले पनि प्याम्पर लगाएको। त्यस्तो गर्ने अब आनन्द। I need केरा। 30 देखि 40 हजारसम्म एक दिनमा पट्किन्छ। मेरो अलिकति आयु पनि थप्न मिल्ने भए त म त आन्टीकोमा राखिदिन्थेँ।
फेरि आउनु होला।
चाटपालीको बुढी। This is for you. चिप्लिनेवाला भएछ नि त नि। छाम्ने चित्त बुझाउने डिजेहरू चाहियो भने जिन्दगीमा गाडी किन्छु होला भनेर मैले सोचेको पनि छैन। कस्तो माया लागेको थियो, अब जसले पनि चुम्मा दिँदो रहेछ हौ। यसको छेरेर रातो भाले कोइया कोइया सुत्केरीलाई। हेलो नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज चाहिँ म कहाँ जाँदैछु थाहा छ? मेरो साथीलाई भेट्नु जाँदैछु। अनि मेरो बोका साथीलाई भेट्छु, अनि त्यसपछि देखाउँछु किन भेट्दैछु। आज स्पेसल छ, मेरो साथीले नानी पाएको छ अरे क्या। आफूसँगको साथीहरूले नानी पाएर पनि दुई तिनवटा नानी पाइसक्यो, आफू भने यही तालमै छु, यहीँ छु म। त्यही भएर म चाहिँ अब जाँदैछु। अनि ट्रेनिङ मिलाएको साथी हो, बच्चा पाएको छ अरे, एक महिना जस्तो भयो अरे। अब यसो नयाँ मान्छेलाई हेर्नु त फेरि खाली हात जानु पनि भएन नि त, नयाँ मान्छेले हेर्नु होइन। अब त्यही भएर केही न केही त लगेर जानु पऱ्यो नि, त्यही भएर जाँदैछु म। So let's go. नमस्ते, मलाई पैसा चाहियो कि दाइ? यहाँ हेर्नु, जहिले आउँछु यहाँ म नि।
हजुरको फोन नम्बर भन्नु। 8 7।
अस्ति खोलिएको हो नि।
भिडियो बनाउनु प्रोजेक्ट त हो नि, क्युआर दिनु गर्नुपर्छ नि।
के गरेको छौ मैले?
अब त्यत्तिकै त कहाँ आउँछ त,
यो कति कति निकाल्ने हजुर?
धेरै पर्दैन। 3000, 3500, 3600, 3700, 3800।
डबल बढ्दै गर्छ फेरि के हो?
हजुर
एकैचोटि भयो भने डबल बढ्दै गर्दा नि।
डबल त पर्ने हो, अब के गर्ने, दाइले मिलाइदिनुहुन्छ। 3800 हालिदिन्छु ल दाइ, छ लौनु कामै हाल्ने काम हो नि तपाईँको पैसा नि।
कति हाल्ने छ हाल? हाल्ने नि निकाल्नु
भयो एक अस्ति एक दुई कति पर्छ होला गेस गर्नु न।
कति पर्दो रहेछ यार यसलाई? 50,000 भन्दा त माथि जस्तो लाग्यो।
अँ 1,10,000। Thank you so much.
3000 कति हो रे? 38।
800 800। ल thank you so much. जहिले पैसा लिन आउँछु यहाँ। ल बस्नु ल दाइ, मेरो पैसा यहाँ छ। ओइ 3000 कति छ हौ यहाँ? 3800 रुपियाँ छ। अनि अब 3800को चाहिँ म सुत्केरीलाई ए कोया कोया भाले लिएर आएको भए हुँदो रहेछ भन्ने, भाले दियो भने त मलाई मम्मीले मार्छ। अब भाले दिनु नसके पनि मेरो साथीलाई म उसको नानी र साथीलाई सामान लिएर जान्छु। कस्तो पानी परेको हौ डामना, ओए कस्तो साह्रो चिलायो क्या तल ठाई ठाई। एक महिनाले नानी लाउने कपडा कहाँ छ त, हेर्नुपर्छ। पानी पो पर्दैछ, मेरो मेकअप बिग्रिन्छ, एकछिनमा म भिज्छु होला। ओए कस्तो साह्रो पानी परेको यस्तो सिजनमा, जाडो सिजनमा पानी पऱ्यो भने त झन् कक्रेर म त जामिन्छु त आइस भएर। ल पानी पऱ्यो यार, यहाँ हेर्नु त, यहीँ हो। आन्टी नानीले, सानो नानीले लाउने कपडा छ? एक महिना छ, एक महिनाको नानीहरूले लाउने। ए दामी खालको रहेछ नि त नि, मोटोमा ए तातो खालको छ, मिलाइदिनुहुन्छ होला नि नि। अरू पनि छ हजुर। यो के हो, यो निस्केछ त च्यात्तेछ
अर्को लानुहोस् न, त्यस्तो निस्क्यो भने।
दिनु।
हो, मैले त्यस्तै
अनि अलि आमाको लागि पनि छ।
कलरहरू
ढाकाको कति तातो हुन्छ।
मनपर्छ छानी।
अर्को आन्टीलाई पनि लगिदिन्छ कि दुईवटा ल,
होइन, लगिदिनुहोस् न, कलर फरक फरक लगिदिनु हुन्छ।
अलि मिलाइदिनु ल, दुईवटा लैजान्छु कि।
ल।
यही लगिदिन्छु ल।
एउटा यो निलो कलरको यो एउटा लैजान्छु, अनि अर्को यो लैजान्छु ल,
यो दुइटा राखिदियो,
यो र कुन ल्याउनुहोस्
यसलाई लैजान्छु ल।
यो र यो
ल्याउनुहोस्, म पठाएर आइदिन्छु।
एउटा यहाँ राखिदियो, तिनवटा सँगै बोक्नु गाह्रो
एउटा सँगै लगाइदिनु अनि एउटा चाहिँ अलगै लगाइदिनु। यो चाहिँ अलि मिलाइदिनु न,
गरिदिएँ एकदम एकदम होसियार लाग्यो।
6 भन्दा नघट्ने, साढे गरिदिनु, 5.5 गर्नु अङ्कल।
2150 50 रुपियाँ मलाई
2100 गरौँ ल, 21 लाउनु ल। चित्त त दुखेको छैन नि?
होइन, एकदम खुसी साथ दिएको
ल thank you so much, मिलाइदिनु भयो, फेरि आउँदै गर्छु। यसरी मिलाउनु भयो भने त जहिले आउने हो नि।
हो, जहाँ मिल्यो त्यहीँ आउने त हो नि।
अँ एकदमै नि, thank you so much. यसमै लगाइदिन्छु
जबरजस्त एउटा यस्तो खालको आएको छ नि।
ल। बस्नु ल आन्टी।
हजुर हस् बहिनी, आउँदै गर्नु।
ल यही राम्रो छ, देख्नुभयो? म देखाऊँ ल, तपाईँहरूमा खिचौँ ल। कस्तो राम्रो आयो नि त नि। ए यो क्यामेरा हो क्या?
ओ पुरा क्यामेरा आउनु छ त होइन?
अँ देखेँ नि, राम्रो आएछ नि।
पुरा राम्रो आएको।
अब यी नि कस्तो साह्रो राम्रो देखेको नि।
फेरि यो एउटै एउटै होला।
एउटै हो के अलि बाक्लो छ यो, हेर्नु त एकलट।
यो पन्जाहरू।
पन्जा यही हो, बच्चालाई हुन्छ होला।
कहाँ जाने भन्नु ल?
हजुर उसमा के भन्छ तल आइरन गेट, आइरन गेट जानुहुन्छ होइन?
आएर जान।
जाउँ। अब सामान लग्नु पर्ने, अरू सामान पनि के के।
के छ सामान भन्नु?
कस्तो साह्रो पानी परेको होइन,
के कुरा
ठोक्नु पर्ने रहेछ, हेर्नु पर्ने रहेछ। अब म टानिदिउँ,
होइन, तान्नु पर्छ।
यति भइसक्यो।
अर्कै के छ लाने?
हजुर प्याम्पर कहाँ पाउँछ अङ्कल?
अर्कै लाने हो? टाइमबाट उसो पाउला त नि।
हस्पिटलमा? अरू पसलमा पाउँदैन नि।
लाने हो?
प्याम्पर एउटा लगाउँ न ल।
ल ल ल, म रोकिहालेँ ल।
ल प्याम्पर,
ठ्याक्कै हस्पिटलको छेउमा
प्याम्पर मैले पनि प्याम्पर लगाएको अस्ति न, छेरपाटी लाग्नु।
हो, त्यसमा जान्छ
ए एकछिन ल सिस्टर, प्याम्पर छ? प्याम्पर छ?
कुन साइज?
हजुर कुन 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 साइजको छ? खै
मिडियम, लार्ज, स्मल।
मिडियमको कुन हो? कति पर्छ मिडियमको चाहिँ?
कति खालके ठुलोमा लानुहुन्छ कि सानो?
ठुलोको चाहिँ कति? ए देखाउनु, पैसा पुग्छ कि पुग्दैन? ठुलोमै दिनु, ठुलोमै दिनु।
कति केजीको छ?
यो पनि केजी केजी हुन्छ?
केजी अनुसार
सानो हो भर्खर 1 महिनाको बच्चा, खै थाहै छैन।
त्यो त कति केजी जति?
4-5 केजी त ठुलोमा भन्दा पनि धेरै पिस भएको होला चाहियो।
केजीकोलाई
अब यो त ठुलो हुन्छ होला नि त नि, अरू छैन योभन्दा सानो छैन?
यो पनि त त्यही हो। तपाईँले त ठुलोमा माग्नुहुन्छ त।
होइन ठुलो पिस, धेरै पिस तर सानोमा।
होइन नि?
अँ भयो, अब सिधै चल्दिने ल।
सिधा होइन?
हजुर के भन्छ, जिन्दगीमा प्याम्पर किनेको भए पो थाहा हुन्छ त नि अङ्कल। यस्तो बेचर भनेको
बच्चा भइसकेपछि हो थाहा हुन्छ अब।
थाहै हुँदैन के, के गर्ने त अब? बच्चा पाइसी थाहा हुन्थ्यो होला, केही पनि थाहा छैन, के सामान लैजाने हो, अब त्यति जान आँटी रहेछ अब।
बच्चा नभएसम्म थाहा हुँदैन कि।
अँ के बच्चा नभएपछि थाहा नहुँदो रहेछ नि, बच्चा भयो भने थाहा होला। अँ यही यही। ए आन्टी कहाँ हुनुहुन्छ?
म फोन गरिदिन्छु है तपाईँ टोटोमा।
अहिले गएको छैन, अहिले आन्टीको नम्बर ल्याउ न ल, कहाँनिर हो थाहा छैन।
हेलो,
हेलो कहाँ हो?
म यो पहिला मेडिकलले भएको स्कुलको यो कति भन्छ नि।
त्यहाँदेखि पछाडिको उभिरहेको छु ल, छिटो आऊ। अँ वा साथी आउँछ होला, म त यहाँनिर हेरे हेरी भइदियो यार। गेट खोल्दैछ।
अँगालो हालौँ, केही हुन्न, तिमीलाई देखाउँदिनँ क्या। सो मेरो साथीलाई यहाँ भेटाइसकेँ, अब नदेखाउ भन्छ, म देखाउँदिनँ। नमस्ते। अनि बिन्दास छ होइन? खै नानी
त्यहाँ बस्छ नानी उता छ, म ल्याएर आउँछु।
होइन ल्यायो नानीलाई अब देखाउँदिनँ म, किन थाहा छ? आँखा लाग्छ, आँखा लाग्यो भने बिराम भयो भने के मलाई गाली गर्नु? यत्रो बच्चा पनि जन्माइसक्यो होइन तिमीले त। हेलो नमस्ते, thank you so much.
है दिदी,
पुगेकै छैन नि अझै।
फेरि भोलि जानुपर्ने छ।
भोलि जाने हो? स्पेसल खाट क्या यहाँ हेर्नु नि जानकी, यहाँ समात त आनन्द आउँदो रहेछ नि, ढाड नदुख्ने क्या, स्पेसल क्या नि, यस्तो यस्तो गर्ने अब आनन्द। बाजेहरू यस्तो बुढाबुढी मान्छेहरूले ढाड दुख्दो होला नि त, अनि बुढाबुढी मान्छेहरूले गर्थ्यो क्या, अनि हाम्रोतिर चाहिँ यस्तो यस्तै हुन्छ क्या स्पेसल, जस यतातिर पनि पाउँदो रहेछ नि, एकदम स्पेसल। एकदम आनन्द भयो, मजा आयो।
ल राम्रोसँग जानु।
राम्रोसँग जान, फेरि भेट्दै गरौँला होइन, एकदमै खुसी लाग्यो। अब साँझ पठाइदिन्छु भिडियो। नानी साथीको नानी समातिरहेको छु यहाँनिर, अनुहार नदेखाउन जानकी, अलिक यस्तो गर न, अलिक यो अलिक लुकाइदेऊ न अनुहार।
देखिँदैन क्या।
ल साथीको नानी समातिरहेछु। मम्मी साथीको नानी जन्मेछ, मलाई पो खुसी लागिरहेछ। यो मेरो साथी, मेरो बोक्स साथी, बोक्स साथी नामै बोका राखिदिनु भएको थियो सरले, जिस्काउनु नाम बोका राखिदिनु भएको थियो नि। हो कि ल भन त।
सबैको नाम राखेको थिएँ नि,
मेरो नाम फेरि के हो रे
नभन लाज हुन्छ कि।
भन न भन। मेरो नाम सुम्मे राखिदिनु भएको थियो सरले, उसको नाम बोका राखिदिनु भएको थियो। ओए बोका बोका यता आइज भन्नु थियो सरले। बिचरा लाज भयो होला होइन।
है के लाज हुनु,
अब कस्तो भयो त अनि, कस्तो फिल भयो तिमीलाई नानी हुने बेला कस्तो फिल हुँदो रहेछ? एक दुई शब्द भनिदेऊ न, अलि अति नै गाह्रो हुँदो रहेछ कि।
धेरै गाह्रो नि, मरेर बाँचे जस्तो भयो।
एकदम रेस्पेक्ट गर्नुपर्छ बिचरा, यत्रो यत्रो जिन्दगीमा गरी त सक्यौ, अब हुन त रमाइलो हुन्छ होला। नानी उठ्छ,
रमाइलो भयो, रमाइलो।
रमाइलो भयो। मेरो नानी होइन नि, फेरि साथीको नानी हो, ठिक छ नि।
फेरि छोरी पाइछ टोटल्ली भन, घोषले छोरी पनि पाएको रहेछ भन।
मैले बच्चा पाएँ भन्ला नि फेरि यति मेरो साथीको नानीलाई। तर आँखा कस्तो राम्रो छ, जे होस् आँखा नलागोस्। अब म देखाउँदिनँ तपाईँहरूलाई, लन्ड्री समात्नु
यसो मेरो पुकुली बड्डी, धेरै खुसी लाग्यो, धेरै टाइम पछि साथी भेटेँ।
आउनु नि आउनु।
अरू त के भन्नु
मेरो देवर भाइलाई त म उडाइदिन्छु क्या यार, जाम आउनु।
हो।
तिम्रो देवर भाइलाई सिङ्गलै हो।
भागेको अझ बाबु।
हामीले कस्तो, म त नानी पाएको छैन नि त, अनि अब त्यो हुन्छ नि पाइसकेपछि कस्तो फिल हुँदो रहेछ
संसार नै यही हो जस्तो लाग्दो रहेछ।
हो र? अन्त हुन्छ होला क्या त्यस्तो नि। अब आफूलाई हाम्रोमा हामीलाई मम्मीहरूले कति माया गर्नुहुन्छ त्यस्तै त हुन्छ नि, त्यस्तै हुन्छ होला, मलाई त थाहा छैन। अब म फिल गर्न चाहन्छु। देवर भाइलाई उडाम कि भनेको, तिम्रो देवर भाइलाई उडाम कि भनेको, तिम्रो देवर भाइ लजाएर हुदुम छ,
लजाउनुहुन्छ, धेरै लजाउनुहुन्छ।
लास्टै लाज लाग्छ भाइ। जानकीको देवर भाइलाई अलिकति मलाई भेट्नुभन्दा अगाडि मन ढुकढुक ढुकढुक भइरहेको थियो अरे, अब अलिअलि डर लागिरहेछ अरे, अब उफार्छु म, ल उफ्रिने यहाँ, ल कस्तो म जस्तो यस्तोवाला के यस्तोवाला, साइड जाउँ साइड जाउँ, ल 1 2 अब गर्नु परिहाल्यो नि जानकी अलि लाज भएको छ।
गर्नुपर्ने हो।
1 2 3 गो। ओ यस्तो अलिक डर भएको छ। एकदम खुसी लाग्यो मलाई, एकदम धेरै।
डर भाग्यो भन नि त नि, अब डर भाग्यो।
डर भाग्यो?
भाग्दैछ।
अझै भागेको छैन
ठिक छ, ठिक छ।
भाइको डर भागेको छैन अझै। जस्ट अब धेरै धेरै माया छ जानकी है, फेरि भेटौँला दाङ आएको बेला भन न। एकदमै केही पनि त्यस्तो केही पनि भएन, बिस्तारै अब फेरि अर्कोचोटि भेट्नुपर्छ। ल बस है, ल बाई। केही छ? बाई।
ल भाइ जानु, बस्नु ल, गएँ ल, जाने कि फेरि आउँदै गर्छु। ए ल जस भेट्यो, एकदम खुसी खुसी लाग्यो। म फोटो पठाइदिन्छु, वाट्सएप त युज गरेर म्यासेन्जरमै क्वालिटी आउँछ। माथि जानुहुन्छ सब्जी मन्डी कहाँनिर हो भनेपछि अहिले मलाई पनि थाहा छैन कि, फोन गर्छु। चोर आउँछ भनेर यत्रो चाबी लगाएको।
The number you dialed is currently switched.
दिपमालाको मम्मीलाई चिन्नुहुन्छ? दिपमालालाई? ए पादेखि हो, यता आएकै हुनु। दिपमालाहरू यहीँ बस्छ हो? माथि बस्छ हो? आन्टी माथि हुनुहुन्छ? केरा किन्छु, त्यसपछि जान्छु आन्टीलाई भेट्नु। आन्टीले बोलाइरहनु भएको थियो कि। केरा, where is केरा? I need केरा। I need केरा, I want केरा। केरा त यहाँ झुनिरहेको रहेछ। आन्टी केरा छ? No no money no honey. केरा केरा ले लो केरा। तर मैले कति वर्ष भइसक्यो क्या आन्टीलाई नभेटेको। केही छैन। कुन रुम हो? अगाडिको हो? यतै होला मेबी। पहिला त यताको रुममा बस्नुहुन्थ्यो कि आन्टीहरू। अब कसरी जानु? यहाँ तान्नुपर्ने कि कता तान्नुपर्ने? ढोका कता पो तान्नु यार क्या? अब कसरी पो ए पर्यो। नमस्ते। म त कति पछि भेट्न आएको नि। दिपमालालाई अस्ति भेटाएको थिएँ कि, कता बस्नुहुन्छ थाहै थिएन। म त आएँ नि हौ। यता बस्नु हुँदो रहेछ नि। हेलो नमस्ते।
बस ल।
ल
दुधको खाना
आजदेखो मुस्कान दिँदैछ नि, राम्रो आयो नि, देखेछ तपाईँ?
खबर त्यस्तै कचरिया
आन्टीहरूको घर भन्ने थाहा नभएर नि म त बा आन्टीहरूले रुम लिएर बस्नु भएको थियो, बा कहाँ कता हो? दिपमालालाई पनि फेरि कहिल्यै सोधेन नि त मैले, अनि थाहै पनि छैन क्या। आन्टी भयो पर्दैन नि, दुःख गर्नुभयो, अनि तातो पानी मात्रै भयो हुन्छ।
कफी खाउँला मैले, कफी खाउँला जाडो तातो पानी त
अन्त आन्टीहरूको किचन पनि देखाएको थिएन नि त, अनि आजै आन्टीहरूको किचनमा आएको।
चिसो भयो बाबुलाई।
ल म आउँछु, म आउँछु, म आउँछु, त्यहीँ बसौँ ल तपाईँहरू। भयो क्यामेरा जता जता जान्छु। हाम्रो जोडी मिलेछ नि आज नि, मिल्यो? मलाई चिनेन? म को हो? मलाई चिनेन? बिचरा पहिलोचोटि देख्दैछ। तपाईँहरूलाई यदि पैसा कमाउनु मन छ भने गुरुकुल जोनमा आइदिनु होला, आउनु होला, त्यहाँ जोइन गर्न सक्नुहुन्छ। कहाँ छ त्यो भनिदिनु?
त्यो मलाई इनबक्स गर्नु टिकटकमा अनि हुन्छ।
तपाईँको टिकटक आइडी भनिदिनु।
मेरो टिकटक आइडी अस्मिता शाक्य।
अस्मिता शाक्य। मैले ठ्याक्कै स्क्रिनसट गरेर यहाँनिर राखिदिन्छु। गुरुकुल जोनमा तपाईँहरूलाई पैसा कमाउन नेपालमै बसेर पैसा कमाउने कसरी भन्नुहुन्छ भने एक दिनमै कति समथिङ कति जस्तो हुन्छ?
राम्रो इन्कम भयो भने 30 देखि 40 हजारसम्म मजाले हुन्छ।
एक दिनमै? एक दिनमा, ओ my God, एक दिनमै 30,000 40,000 त्यस्तो कमाउनु मन छ भने
हाम्रो गुरुकुल जोनमा आइदिनु, फेसबुकमा गरे पनि हुन्छ,
ए नम्बर छ, त्यसो भए म राखिदिन्छु। प्रोमो कोड छैन, नम्बर छ अरे। गुरुकुल जोनमा जोइन गर्नुभयो भने तपाईँहरूले 30देखि 40 हजारसम्म एक दिनमा पड्किन्छ। त्यही भएर गरिहाल्नुपर्छ है, टेन्सन नगर्नु। यहाँ नि यहाँ दिदी र म आइरहेछु।
टेन्सन नगर्नु।
आन्टीलाई भेट्छु कि भेट्दैन भनेर आएको नि।
कस्तो राम्रो कि कलर पनि
होइन ए जाडोमा आन्टीलाई ठिक हुन्छ नि त, त्यही भएर
कति राम्रो सल ल्याइदिएछिन् नानी, सधैँ हाँसी खुसी रहे। केरा पनि कति माया गरेको मेरो सानैदेखि।
यहाँ बनाइदिनु नि।
नानीले यति राम्रो सल ओरेको छु तातो, सानैदेखि मेरो छोरीको साथ साथ थिइन्।
के
ल सधैँ हाँसी खुसी रहे, सधैँ तिमीलाई खुसी देख्नु परोस्, सबै मनको इच्छा पुरा होस्।
Thank you so much aunty.
खुसी रहे छोरी,
धन्यवाद। अब म आउँदै गर्छु नि, अब कति पछि भेट भयो नि त आन्टीसँग।
यति वर्षपछि बल्ल आज आइन्।
अन्त यतातिर राम्रो आउँछ होला हौ आन्टी होइन? यतातिर बल्ल यतातिर यसरी।
यतातिर पनि
के भन्न चाहनुहुन्छ आन्टी?
नानु सधैँ खुसी रहे, मैले त्यही भन्न चाहन्छु।
भन्।
तिम्रो हरेक पाइला सफल होस्, सोचेको सबै कुरा पुगोस्, सधैँ खुसी भए, खुसी देख्न पाऊँ,
अब आन्टीलाई भेटेर म त के भन्न चाहन्छु भने मेरो अलिकति आयु पनि थप्न मिल्ने भए त म त आन्टीकोमा राखिदिन्थेँ।
सबभन्दा त्यही हो मेरो, तिमीहरूको खुसी देख्नु।
ए आन्टीकोमा राखिदिन्थेँ, तर मिल्दैन, के गर्नु अब धेरै बाँच्नु आन्टी, अब त के भन्न सक्छु र।
Thank you, तिम्रो आशीर्वाद लागोस्।
अब त्यही हो, एकदमै खुसी लाग्यो मलाई। एकदमै सानोमा सानोमा अलिकति याद छ क्या मलाई। ऊ यहीँ हो नि आन्टी, त्यही तलपट्टि, त्यही
यहीँ तलपट्टि हो। यहीँ।
आन्टी 81 ढल्नु भएको थियो। अनि बाटोमा थियौँ कि हामी चाहिँ जुलुस गरेर आइरहेको थियौँ, अनि ठ्याप्पै आन्टीलाई देख्यो। अनि आन्टी ढलेको देख्दाखेरि कस्तो साह्रो आत्तिएर आन्टीलाई हेर्न गइयो।
केरा
अनि पछि चाहिँ छोरीको नाम के हो भन्ने बेला चाहिँ दिपमाला भन्नुभयो। अनि पछि स्कुलमा गएर पनि खुब करायो क्या दिपमालालाई, खुब बोलायो होइन। अनि पछि आयो दिपमाला चाहिँ।
तीज आयो भनेर सबै माइत जान्छन्, मैरा चेली अभागेनी कसका माइत जाम, मैरा चेली अभागेनी कसका माइत जाम, मैरा चेली अभागेनी कसका माइत जाम।
आउनु। एकदम रमाइलो भयो आन्टी, एकदमै। के भन्छ आन्टीले, अब टिज आयो भने चाहिँ डह्रो नाच्नुपर्छ आन्टी, डेन्जर नाच्नुपर्छ।
ल ल
एकदमै एकदमै राम्रो छ यहाँनिर भ्यू, यहाँ देख्न सक्नुहुन्छ हाम्रो दाङ घोराइको भ्यू।
अहिले तल आउनुहुन्छ।
महिनामा भन्न खोजेँ नि त होइन, हामीले दिनमा भएछ नि। के म जान्छु ल,
चुप्पा गरिदेऊ, ल चुप्पा गरिदेऊ, फेरि फेरि आउनु होला भन।
मलाई चुप्पा गरिदिनु ल ल।
राम्रोसँग बोल्छ।
अब कस्तो मायाले बोलेको क्या। ल दिदी बस्नु ल आन्टी, ल ल दिनु आन्टी, खुट्टा ढोकौँ क्या हो, अघि ढोक्न बिर्सेछु।
हुन्छ नानी, ल
ल बस्नु ल, ल सी you, फेरि भेट्नुपर्छ ल, बाई।
आउँदै गर्नु।
यता यसरी यसरी रहेछ नि त, फेरि आउँदै गर्छु नि म ल। ल बाई बाई। ल आन्टी गएँ ल। आन्टीहरूलाई भेटेर फर्किसकेँ होइन। अब भन्नु एकदमै भेटेर कति वर्षपछि भेट्न पायो।
उही एकदम।
हाई, अस्तिको भिडियो हेऱ्यो? अस्तिको भिडियो हेऱ्यो?
अरे लाइक पनि खतरा भयो।
लाइक पनि खतरा भयो, कचोरी भयो त्यो।
भयो लगभग। यो लास्टको कुरा भएको थियो नि बच्चावाला, त्यही कुरा धेरै पाइरहेको
बच्चा होला।
त्यस्तोसँग क्या मानिससँग मलाई जोकको कुरा भयो भने फेरि त मजा फाइदा होइन।
मजाक नि।
कहाँ 12-13 वटा होला त्यो त चल्ने हो नि, त्यस्तै हो कि। आन्टीको पनि बनाइदिनु भएको एउटा
मेरो भिडियो बनाइकन के
भाइरल गरिदिनु यहाँ।
यहाँ छ अच्छा वाला। कसरी चलाउने? यसरी यसरी हो।
कपडामा लाग्ला फेरि मान्छे के भन्छ, चाटवाली भन्छ नि फेरि,
चाटवाली। आजबाट चाटवाली भइसकेँ म, चाटवालीको बुढी।
त्यही भन्छ नि।
चाटवालीको अब त्यो चाटवाली को भन्यो भने मेरो बुढी हो भन्नु ल। आजबाट चाट बेच्ने प्लान गरिसकेँ मैले यहाँ। भयो सक्यो आज।
चौकको पसलमा गयो भने राम्रो छ।
यस्तो राम्रो चिप्लिनेवाला भएछ नि त नि। युपी चाट पसल आउनुहोस् तपाईँहरू, युपी चाट पसलमा। ए आउँदै गर्छु ल म, बाई।
बाई।
आइसक्यो, हेर्छ त मलाई। वे के भन्छ, कस्तो साह्रो ह्यान्डसम मान्छेले हेरेर गयो यार। त्यो कोरियन साथीले स्पिकर खोज्दै थियो के, ऊ डेकहरू कहाँ पाइन्छ, स्पिकरहरू कहाँ पाइन्छ भन्दाखेरि ऊ यहाँ पाइन्छ टेन्ट पसलमा, यहीँबाट लगिदिनु पर्ला नि। एउटा स्पिकरको कति कति लिनुहुन्छ भाडामा?
1000 रुपियाँ।
1000 रुपियाँ हो एक दिनको। यो समाटौँ दाजु एकछिन, बिग्रेछ क्या दिने?
त्यो बिग्रिएको छ।
मेरो साथी मेरो लागि एउटा स्पिकर माग्दै थियो कि यहाँनिर। This is for you speaker, sound system. के भने
स्पिकर चाहियो भने सम्पर्क गर्नु होला।
स्पिकर पसलमा आइसकेको छु म आज।
स्पिकर पसलमा बहिनी आउनु भएको छ।
साउन्ड सिस्टम नि, साउन्ड बिहाको डिजेहरू
साउन्ड सिस्टम डिजेहरू छ, डेकोरेसन चाहियो भने आउनु होला।
चाहियो भने यहाँ आउनु होला। हाम्रो यो बाल मन्दिरमा छ नि दाइ,
सब्जी मन्डी रोड।
ए सब्जी मन्दिर रोडमा नि। दाइ बस्नु ल, फेरि आउटै गर्छु। पुलिस स्टेसन आएर रिपोर्ट लेख्न मन छ भने कहाँ छ पुलिस स्टेसन नभन्नु, ऊ यतैतिर छ। कसको गाडी होला नि, कसको गाडी होला नि, छाम्न भयो नि पाइयो। छाम्ने चित्त बुझाउने। गाडी किन्नै सकिन्न यार, यो जमानामा सोच्दै सोचेको छैन मैले जिन्दगीमा गाडी किन्छु होला भनेर मैले सोचेको पनि छैन। अब हेर्नु है चिल्लो गाडी, लिफ्ट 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 दिन्न कि लिफ्ट। अफिसरहरू कस्तो लोभी हुन्छ डाम। ए हुन त नि, म त कस्तो साह्रो पूर्व जाने मान्छेलाई कहाँ पश्चिम लैजान्छ त नि। जसले पनि लुङ्गी लाउँछ यहाँ देखेँ, लगेर जान्छु म माइलोहरू। म फर्किसकेँ, म गल्लीमा तिर्दैछु। एकदमै खुसी लाग्यो। कहाँको गल्लीमा छु होस्ट भन्छ। म अब डुलोमा छु।
ए दिदी
चिन्यो? हेलो, के हो चिन्यो?
छिटो के? हजुर सन्चै, कस्तो माया लागेको थियो
अब
भने।
कसरी चिन्यो, कसरी चिन्यो मलाई?
मेरो कति आइदियो, म तपाईँले कति हेर्छु त्यहाँबाट, अनि तपाईँको हेर्छु त हो।
हो र, पक्कै हो क्या हो? कहाँ कहाँ जान लाग्यो?
साँच्चै स्कुलदेखि आएको? कलेजदेखि होइन होइन, साँच्चै स्कुलदेखि आएको, अब घर जान लाग्यो।
बोयफ्रेन्ड भेट्न जान लाग्दा होइन नि, पक्का हो कि? कहाँ जान ला? स्कुल? ए घर जान लाग्यो। कुन स्कुलमा पढ्ने हो र?
रजेना। तपाईँको भाइले पनि चिनाएको छु म।
रजेनामा हो। मेरो भाइलाई चिनेछ? बुहारी बनाउँछु नि अहिले। अलि खुसी लाग्यो भेटेर है एकदमै।
अनि मलाई पनि खुसी लाग्यो।
म चाहिँ
हे बस्नुहुन्छ नि दिदी? हजुर।
म यहाँ बहिनीहरूलाई भेटेर एकदम खुसी लाग्यो। आउनु नि हौ बहिनी, बहिनीहरूलाई भेटेर एकदम खुसी लाग्यो, रमाइलो लाग्यो। कस्तो कति महँगो बसाएको बहिनीहरू।
तपाईँ हो।
ल फेरि बोल्दै गरौँ ल, बाई, सी you. Vlog हेर्नु नि, सब्सक्राइब गरिदिनु ल, कमेन्ट हेर्छु नि फेरि बहिनीहरूको म। अब नि म त झन्डै बिहोस भइन। त्यो के सेन्ट लागेछ तिनीहरूले, कुन सेन्ट लागेछ कि? फक सेन्ट त होइन, कोरा सेन्ट त होइन, अर्कै गुलाफ गुलाफ बसाउँदै थियो। कस्तो साह्रो यस्तो भएछ त जसले पनि चुम्मा दिँदो रहेछ हौ। के साह्रो यो गाला त, चुम्मा पाउँदा त कस्तो साह्रो।
मिठो हुन्छ।
बेच्ने हो, आफै खाने। है के साह्रो, के साह्रो धेरै आँखाले हेरेको यस्तो रे क्या मलाई त। अबै त्यस्तो नसालु आँखाले हेर्छ यार भाइले। ए कस्तो साह्रो के मलाई त चुम्मा दिँदा त अबि मेरो गाला त कस्तो साह्रो भयो क्या। त्यो बहिनीले चुम्मा दिँदाखेरि त कि मेरो गाला त अब कस्तो भारी भारी भइरहेछ क्या। अब आज त मुख पनि धुँदिनँ होला हो। आइस ओए यसको कपाल हेर्नु न, बोका कट। ए छेरेछ नि, यसको छेरेर यसको चक्काभरि गुई गु छ। हाम्रो घरको बाख्रालाई छेरपाटी लागेछ, घरको साइडको बाख्राले बिचरा छेरपाटी लागेछ। कसले भात खुवाइदिएछ कि लास्टै भात खुवाइदिएछ, छेरपाटी लागेछ। यहाँ छिराउने। यो हो हाम्रो घरको भाले, रातो भाले, कोइया कोइया सुत्केरीलाई।
भ्याले हाई गरिदेऊ, हाई गरिदेऊ, हाई से हाई। यहाँदेखि सर बारीमा उडाइदिन्छु। यसको चाक पनि ढोएन। त्यहाँ हाई गर्दैछ। हेलो, जुम गरेर आउँदैन। त्यहाँ स्कुलबाट हेर्नु, हाई बिग फ्यान भन्दैछ।